हेलो एभ्रिवान, नमस्ते। This is me Purnima Rai and I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर म पनि सन्चै छु भन्दै मेरो भिडियो चाहिँ स्टार्ट गरौँ। आज चाहिँ मैले मेरो डे भ्लग लिएर आएको छु। डे भ्लग नै भनौँ न, जस मैले कन्टिन्युसली लगाइरहेको छु त्यही भएर मैले चाहिँ डे भ्लगको नाम दिएँ त्यसलाई। अनि आज चाहिँ स्पेसली लक्ष्मी पूजा हो। सो लक्ष्मी पूजामा चाहिँ अब एक दुईवटा कुरा चाहिँ मैले नोटिस गरेको छु जुन चाहिँ एकदमै राम्रो अरे गर्दाखेरि लक्ष्मी पूजामा, अनि त्यही भएर म चाहिँ त्यो गर्नुको लागि चाहिँ एक्साइटेड छु। Let's see कस्तो हुन्छ होइन। सबै सामग्रीहरू नभए पनि म जति छ आफूसँग त्यतिले नै म भरे पूजा गर्नु चाहन्छु। पूजाको बारेमा चाहिँ मैले हेर्दै थिएँ अनि के के गर्दाखेरि राम्रो हुन्छ भनेर। सो let's see, hopefully आजको दिन चाहिँ राम्रो जाओस्, सबैको राम्रो जाओस्, लक्ष्मी माताले सबैको मनोकामना पुरा गरिदिनुहोस् होइन। लक्ष्मी माताले चाहिँ सबैलाई आशीर्वाद दिनुहोस् कि कसैलाई पनि आर्थिक अवस्थाले कमी कमजोरी नहोस् भनेर। सो यति भन्दै चाहिँ हामी अब भिडियोतिर लागौँ। आज चाहिँ यहाँ हाम्रो यहाँ महिला सङ्गठनहरूको बचत खाता अरे यसरी छ है। हाम्रो चाहिँ यहाँ चाहिँ छ। अहिले चाहिँ 8 बजेको छ। अनि आज चाहिँ लक्ष्मी पूजाको चाहिँ पुरा तयारी हुँदैछ सबैतिर। ल हाम्रो चाहिँ यो सङ्गठन सिधेर निक्लिँदैछौँ है सबैजना हामी। आजको दिन चाहिँ यस्तो घाम लागिरहेछ यस्तो है। हाँसहरूको यस्तो छ अवस्था। यो पनि सबै आमाकै हो। सुँगुरहरू पनि निक्लिरहेको रहेछ, you can C है गाइस। यो पनि हाम्रो भेना र आमाकै हो। अनि अस्ति नै बिहाको सामानहरू चाहिँ एक दुईवटा यहाँ यत्तिकै रहेछ। चिरिच्याट्ट भइरहेको छ है गाउँहरू चाहिँ। बिस्तारै बिस्तारै हाम्रो चाहिँ लाइट लगाउँदै रहेछ। अनि यहाँ अध्यक्ष के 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 केहरूको उयोहरू थाहा छैन मलाई, पोस्टहरू कुन कुन हो थाहा छैन। यता पर चाहिँ अध्यक्ष जाँदै हुनुहुन्छ, सचिव, सचिव के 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 हो। यो मान्छे चाहिँ के हो भन त, तिमी के हो भन न। सहयोगी मृगौली भन्दैछ त। ल भित्रको हालत के छ है गाइजहरू। खोइ त हौ, खोइ एमी बहादुर दिदीलाई हेर त, दिदीलाई के गर्दैछ दिदी?
मेरो त कि चामल पनि दिदीले हेर्दै
उठेको छैन कि पेट दुखिरहेछ? बेबी ल मेरो दिदीले चाहिँ यहाँ चिया सङ्गठनकोमा म चाहिँ यसरी बसिरहेको छु यहाँ माथि होइन।
भर्खर उठेको अरे क्या, रातभरि तास खेलेर।
मेरो चाहिँ मेरो दिदीलाई हेर्ने काम हो, यसरी विचार गर्ने काम हो, उसको हरेक नजरलाई विचार गर्ने काम हो मेरो। दिदीले हातको नेल सबै निकालेर अस्ति नैको
होस्, आमा लाउने काम गर्नु कति साह्रो क्या उयो नभए।
कस्तो राम्रो देखिरहेछ मेरो त। यतिको लामो बनाउँदाखेरि त ठिकै हुन्थ्यो नि, यतिकै त बनाएको त मैले।
मलाई त छोटो छोटै बनाइदिए, मलाई त अब त अन्त नि काम गर्नु सजिलो हुन्छ।
चिया नखानु हुने?
टिका खानु।
खाली चाहिँ चिया। ल त्यो चाहिँ हाम्रो गाउँमा आउने, गाउँतिर आउने फोहोरको गाडी है। सोमबार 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 आउँछ। अनि आज चाहिँ मैले बिर्सेको रहेछु क्या, फोहोर चाहिँ यति छ यहाँ पल्लो घरमा। यसरी यसरी सबैजना फोहोर लिएर बसिरहेको हुन्छन्। अनि आज चाहिँ हामी आज चाहिँ बजार जाने भनेर भन्दैछ। अब खोइ के हुन्छ कसो हुन्छ बजार। मेरो दादा पनि आउँदै हुनुहुन्छ यहाँ। किधर किधर जाने, किधर जाने?
ऊ दाउरा थन्काउनु।
ए यसरी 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 दिन्छ। सो आज चाहिँ लक्ष्मी पूजाको दिन दुई तिनचोटि भनिसक्यो होला यो चाहिँ होइन। अनि यो चाहिँ you can guess है, यो चाहिँ लाइट्सहरू हो आज लगाउने भनेर। अनि यो चाहिँ यति धेरै छ क्या, झन्डै 100वटा जस्तो छ यहाँ चाहिँ। अनि अब यसलाई चाहिँ पुरा सेटअप गरिदिनुहुन्छ दादाले। दादाले चाहिँ कसलाई, सतीशलाई कि खै कसलाई भन्नुभएको छ अरे। अनि यो चाहिँ दादाले ल्याइदिनु भएको पिताम्बरी, यसलाई अब धुन्छु म, तार भइहाल्यो। सो अब चाहिँ थालबटुकाहरू निकालौँ। यो सबै धोएर चाहिँ यसलाई म टिलिक्क टल्काएर अनि राख्नेछु। नेपालमा हुँदाखेरि मात्र चाहिँ के अरे दसैँ तिहारहरूको फिल हुन्छ क्या, भाइब्स हुन्छ नि त, त्यो सबै घर घरमा घर घरमा सबैले एउटै कुराहरू गर्दै गरेको हुन्छ। अनि त्यही भएर तर यो चिज चाहिँ मेन चाहिँ कहाँ मिस हुन्छ भन्दाखेरि हामी जब हाम्रो देशदेखि बाहिर होइन, घरदेखि बाहिर, गाउँदेखि बाहिर जान्छौँ नि, त्यतिखेर फिल हुँदो रहेछ क्या त्यस्तो। मैले चाहिँ त्यो फिल गरेको छु। यो चाहिँ एकदम पुरानो है हाम्रो यो के भन्छ यसलाई, कचौरा। यो कचौरा चाहिँ साह्रै पुरानो है।
यसलाई त के भन्छ, अब कचौरा नै भन्छौँ। यसको प्रुफ पनि छ, यति धेरै पुरानो क्या यो, के अरे चर्केर पनि भाँचिसकेको छ नि, फेरि यसलाई टालेको पनि हो क्या। तर यो भएन, यो यसबाट लिक हुन्छ, त्यही पनि हामी चाहिँ हरेक साल राख्छौँ यसलाई चाहिँ।
लान्छु।
गाग्री पनि निकाल्छु। यो यिनीहरू चाहिँ मेरो कोठामाथि छ है, यो अनि दुईवटा गाग्री चाहिँ कोठामाथि जस्तो धुलै धुलो भएर। ल अब म चाहिँ उता डाइरेक्ट उता देखाउँछु ल, धुँदै गरेको।
वर्षभरिको भाँडाकुँडा निकालेर चाहिँ म चाहिँ गर्न थालेँ सरसफाइ, त्यो पनि ग्लोभ्स लगाएर, किनभने पिताम्बरीले चाहिँ एकदम पोल्छ नि त, मासु काट्ने काम गर्छ क्या, त्यसको चाहिँ एकदम कडा हुन्छ नि त केमिकल। त्यही भएर चाहिँ मैले चाहिँ ग्लोभ्स लगाएको, तर ग्लोभ्स पनि त्यही केही काम दिएन क्या, एकैछिनमा कस्तो पहेँलो बनाइदियो अनि भित्र पनि फेरि पोल्नु थाल्यो क्या त्यसको रापले। अनि त्यही भएर मैले चाहिँ निकालेर धुँदै थिएँ, धुँदा धुँदै दादा पनि आएर मलाई चाहिँ कल पेलेर पानी निकालिदिनु भयो। अनि बाबाले चाहिँ घाममा सुकाइदिनु भयो थालबटुकाहरू, मलाई हेल्प भयो।
ल यहाँबाट चाहिँ स्टार्ट हुन्छ हाम्रो। यो चाहिँ फर्स्टचोटि मात्र धोएको, यो हल्का मात्र धोएको छु। अब पिताम्बरीले मजाले मस्काउँछु यसलाई चाहिँ। My goodness, यस्तो गर्मी यस्तो गर्मी। त्यो एक लट धोइसकेँ, त्यसपछि अब फेरि पिताम्बरीले एकछिनमा मजाले घिसाएर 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 टिक्क टल्काइदिन्छु। अनि त्यसपछि भरे बेलुका पूजा गर्ने हो। पूजा चाहिँ म आज एक्लै मै गर्छु भनेर सोचिरहेको छु, अब हेरौँ के हुन्छ।
यहाँ पनि मैले अडियो नै लगाएँ, म्युजिक चाहिँ लगाएन। म्युजिक चाहिँ जहिले पनि कपिराइट देखाइदिन्छ, किनभने त्यसको चाहिँ के के फर्मेलिटिजहरू हुँदो रहेछ क्या, जुन चाहिँ मलाई एकदमै अल्छी लाग्यो गर्न। अनि त्यो त राम्रो कुरा त होइन, त्यही पनि अडियो गऱ्यो भने पनि मलाई नि प्र्याक्टिस हुन्छ नि त बोल्ने। अनि त्यही भएर मैले चाहिँ अडियो नै लगाउँदैछु। भिडियोमा हेरेको जस्तै तपाईँले एज अ ड्राई पनि गर्न सक्नुहुन्छ, अनि पानीमा नै गरेर पछि एकदम ड्राई कपडाले पुस्दा पनि राम्रै हुन्छ। दुइटै गर्दाखेरि जुनैले पनि राम्रै टिलिक्क नै टल्किन्छ। सो यति गरेर चाहिँ म तर हतार हतार गएँ, दिदी चाहिँ बोलाउन आउनुभएको थियो सोल्टिनीसँग। सोल्टिनीले चाहिँ काकाको कार लिएर आउनुभएको थिएछ।
मलामी गएर आएको अरे, आउँदाखेरि घडान उयो भएको थियो अरे।
अनि मैले चाहिँ भक्कु गाली खाँदै थिएँ क्या जहिले पनि होइन, मलाई चाहिँ ढिलो हुन्छ नि त रेडी हुनु, अनि उनीहरू चाहिँ रेडी भएर आइसकेको हुन्छ।
छैन
अनि जहिले मैले चाहिँ गाली खानुपर्ने हुन्छ क्या, तैँले कति ढिलो गर्छस्, तैँले गर्दा जहिले ढिलो हुन्छ भनेर। म चाहिँ यहाँ नसुनेको जस्तो गर्दै।
यो मेरो उयोमा। ल हामी चाहिँ तर आइपुग्यौँ है।
ल ल ल,
यहाँ चाहिँ मेरो दिदी मेरो दिमाग खराब गरेको एकछिन। यहाँ चाहिँ हाम्रो सोल्टिनी। अब हामी बजारतिर जाने। बजारको माहौल चाहिँ यस्तो छ है, तररा बजारको। माला आएछ, कताबाट आएको थाहा छैन, इन्डियाबाट आएको हो कि नेपालको हो।
ऊ यता राख्दा पनि हुन्छ सानो होइन।
यता पनि त्यस्तै भिड चाप, तिहारको रमझम। तर्राको चाहिँ यो नजारा, नयाँ नयाँ हेर टोपीहरू तौलियाहरू नयाँ नयाँ खालको आएको रहेछ, औजारहरू। चाहिँ धनलक्ष्मी आइमै यहाँ सपिङ थोडा बहुत गरेर चाहिँ जाने हो। फलफुलको दोकानहरू चाहिँ यसरी टनाटन लमालम छ है। म त भोक लागिरहेको छ, पानीपुरी खानु पर्ला हौ। यो फुलहरू कति राम्रो है। अन्त नि प्लास्टिकको पो सबै। हजुर दियो किन्नु पर्ने थियो हो, एउटा दियो किन्नु पर्ने थियो। कछुवा सैयारा तू तो बदला गया। यसरी चाहिँ हाम्रो सपिङ स्टार्ट हुँदैछ।
कालो खालको
सपिङ आए भइसक्यो होइन। यहाँ गाइजहरूसँग पनि दुईजनासँग भेटियो, माइजू र दिदीसँग। लु है सामान पुरा आउनुहुन्छ अरे। हामी चाहिँ यहाँ यतातिर खै कतातिर जाने हो गाइजहरूसँग। नरिवल लगेर पूजा गर्नुपर्छ अरे क्या र? ए अँ नरिवल, नरिवल एक कुन्टा नरिवल मलाई पनि दिदी।
त्यसो भने बोक्रा भएको झन् राम्रो, बोक्रा भएको लानु क्या।
यस्तो राम्रो हौ, यस्तै भनेको छ पूजा गर्दाखेरि। एउटा एउटा छानिदिने मलाई अलिक। बोजू कति हो?
हल्लाको त यहाँ पनि छ। ए सरी,
तिनवटा किनौँ है। कसरी अरे?
तपाईँहरू पनि दुईवटा घरको लागि लानु न। 130ले 100ले दिनु नानी, 100ले दिनु नि, 100ले तिनवटा 100ले दिनु ल।
130 नै हो। 130 रुपियाँ कति अनि 130 हो? हाँ, बेचते 40 लगा दिया 20। साह्रै महँगो भयो।
तातो।
3 गो ना?
तिनवटा ऊ त्यहाँ पनि हुनुहुँदो रहेछ साह्रो त्यहाँ पनि। ल म चाहिँ एउटा दियो किन्नु पर्यो भनेर सोचिरहेको थिएँ। कौन सा वाला अच्छा होगा यो? कसरी हो दियोहरू भाइ? यो कसरी हो दियोहरू? सुन्नु नि, यिनीहरू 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 कसरी छ? 100 ए यहीँ रहेछ नि त प्राइस, सरी 149 रहेछ। यो लगेर जानु पर्यो दियो, सानो चिटिक्क परेको है। ल यो चाहिँ लिए, तिहारमा किन्नुपर्छ अरे क्या, यस्तो राम्रो अरे नि त। यसमा नि प्राइस लेखेको छ कि छैन? भयो यो ल। गाइजहरू कहाँ पुग्नु भयो भनेर त खोज्नु पर्यो भनेर ठिकै यहीँ ब्यालेन्स लिनुमा आएको थियो त, यहीँ पुग्नु हुँदो रहेछ। मेरो 100 रुपियाँ गयो। चाहिँ हाम्रो के हौ
यसरी राख्नु अरे भुइँमा,
उता उता तिरेली तिरेली भएको चाहिँ राख्नु न, अलिक धेरै बुट्टा भएको जस्तो राम्रो देखिन्छ यिनीहरू।
देखिँदैन होला हौ त्यो त, बेसी बुट्टा भयो क्या, यो चाहिँ राम्रो देखिन्छ कि।
ल ल ल यो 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 सिम्पल लगाऊ। ओइ ल दिदी सरी बहिनी,
अनि यहाँ चाहिँ खालपरीको कलर लाउनु कि एउटै हौ,
खाल दुई दुई कलर लगाउँदा नि हुन्छ जस्तो लाग्छ मलाई। यता यता चाहिँ एउटा कलर अनि यतादेखि त्यो चाहिँ दुईवटा कलर लगाउँदा हुन्छ जस्तो लाग्यो।
एउटा लगिराख्छु छिटो, काम छिटो काम छिटो सिद्धिन्छ।
मैले चाहिँ यो लगेँ एक जोडी, किनभने फुलहरूको हाहाकार भइरहेछ अहिले, त्यही भएर प्लास्टिककै काम चलाऊ होइन, प्लास्टिकले नै काम चलाउ गर्नुपर्छ होइन जिन्दगीमा। अब ल कता जानुभएको सोल्टिनीहरू चाहिँ? हामी चाहिँ यहाँ लुगा किन्नु आएको दादाहरूको लागि। Let's see कस्तो मनपर्छ। दिदी दिदी दादाले त भनेको कलरवाला मात्र अरे टी सर्ट, त्यो उयो खालके होइन अरे क्या, यस्तो यस्तो खालके अरे क्या, यस्तो यस्तो कलर भएको, यस्तो यस्तो खालके मात्र लगाउँछ नि त।
यस्तो भिसाउने अरे, सर्ट नलाउने अरे।
लाची बाटो छेकेको छौँ कि क्या हो, सरी। ल भरे फाइनल भएपछि देखाउँछु है त। हामी चाहिँ सेकेन्ड सपमा आयौँ है। सरी दादालाई कस्तो
लार्ज त सानो हुन्छ नि
उता उयोले कस्तो देखिन्छ?
यत्रो यत्रो लाउँछ त नि।
ला हुँदैन त्यो त।
यो काकालाई हुँदैन त, हेर्दा पो सिकुटै हुन्छ त, अग्लो मान्छे बाबालाई हुनुपर्ने त।
कसलाई?
यो पनि कस्तो राम्रो छ, लार्ज साइज। दिदी दिदी यो टी सर्ट मन्याङ दादालाई कस्तो राम्रो नि।
ए अँ, अन्त त्यसलाई हुन्छ, राम्रो रहेछ त। यो निकाल्नु नि साइज हुन्छ एक्सेल।
फुड ट्रकमा आएर खाजा खाँदैछु है, अनि कस्तो भोक लागिरहेछ, बिहानदेखिको केही खाएको छैन मैले चाहिँ, भात पनि खाएको छुइनँ। मोमो चाहिँ छैन अरे, अब काठी रोल मगाइरहेको छु। यस्तो हल्लै हल्ला छ क्या बाहिर। मेरो एउटा नङ्गे भएको थियो अघि नै, कस्तो मेरो चाहिँ काती रोल आइसकेको छ है, यो this is the Kathi role है, चिकन काती रोल। अब यसलाई चाहिँ म खान्छु अनि जान्छु। म चाहिँ खाजा खाएर आइसकेको है। बापरे बापरे बाप, दादा। आमामा जाम जाम गाइसहरू। अहिले चुना भनेको थियो, चुना पनि ल्याइदिएँ, 100को एक पावा अरे लगेर गयौँ हामी चाहिँ अब घरतिर लाग्यो। यहाँ हिँड्छौँ।
ए कस्तो छ बिना कमलाको? त्यो यत्रो होइन, यत्रो ठुलो पो
बिना कमला अरे, गमला खोइ उयो माइजूहरू चाहिँ खोइ। ल अब हामी चाहिँ घर जानु आँटेको, कतिखेर जाने? ल घर फर्क्यो हामी चाहिँ सपिङ गरेर तिहारको।
आउनु भएको हामीलाई होला त्यहाँनिर म आउँछु भन्दैछु काकाले।
यहाँ चाहिँ हाम्रो बिच टोलीहरू हामी चाहिँ भर्खर हामी चाहिँ आइपुग्यौँ। अनि त्यही हो, सपिङ अपिङहरू अलिअलि भयो। लु अहिले चाहिँ म भर्खर लुगा फेरेर आएँ। अनि अब म चाहिँ यो ड्रयरलाई यता सारेर अनि उतापट्टि भगवान् चाहिँ राख्ने। अनि अब चाहिँ त्यही हो, हतार हतार गयो, हतार हतार आयो, के के भयो गयो, भ्लग पनि राम्रोसँग भएन है। अनि यो चाहिँ मलाई बाबाले अस्तिको पैसा दिएको अरे। अनि यसरी नै जहिले पनि पैसा आइराखोस् हे भगवान्, पैसाले थिचेर बरुभन्दा मारोस् मलाई होइन। पैसा चाहिँ आउनु पऱ्यो क्या, तर पैसा चाहिँ आउनु पऱ्यो गाइज।
यो पैसा भन्ने चिज कसैलाई पनि कहिले नपुग्ने रहेछ क्या। मैले यसो विचार गरेको कि जसले जति कमायो झन् कमाउनु मन लाग्ने, जसले कमाएकै छैन झन् उनीहरूलाई त झन् जरुरतै छ कमाउनेको होइन। अनि लोभ पनि लालच पनि कति हो कति, फेरि हामीलाई लोभ त्यत्तिकै लाग्दैन क्या, लोभ भ्याउँछ क्या, लोभ भ्याउँछ।
सामान देखिन्छ, लुगा देखिन्छ, त्यही किन्नु मन लाग्छ, यही किन्नु मन लाग्छ, यस्तै गर्नु मन लाग्छ, उस्तै गर्नु मन लाग्छ। फेरि फोनमा हेरेर त्यस्तै गरिरहेछ, म आफूलाई पनि त्यस्तै गर्नु मन लाग्छ। त्यही भएर चाहिँ अब पैसाको चाहिँ खेल यस्तै नै रहेछ होइन। अनि हाम्रो जीवन पनि यस्तै नै हो, चलि नै राख्छ। भिडियोतिर जाउँ, पछाडि चाहिँ मेरो एकदमै डिस्टर्ब आइरहेको छ आवाज। मैले चाहिँ माइक किन्छु भनेर सोचिरहेको छु, बट अलिक पछि किन्छु, अहिले चाहिँ मसँग छैन बजेट त्यसको लागि चाहिँ। सो यहाँ चाहिँ म डेकोरेसनहरू हल्का गर्दै थिएँ मेरै तरिकाले।
फ्रीमा अर्को पानी देऊ न भनेको त नि छोरी, यहाँ पनि लगाउनुको लागि अर्को प्लेन
ऊ त्यसमा ल्याइरहन्छु ल।
चोखो पानी क्या। यो खालको क्यान्डल पनि नानीले ल्याइदिएको रहेछ क्या मलाई। यो खालको क्यान्डल चाहिँ म पानीको माथि राख्नु पर्ला भनेर सोच्दैछु, खै के हुन्छ होला यो।
गाइस धेरै थोरै भयो होइन, हामी गरिब भयौँ होइन, अनि हामीले यति मात्रै किनेको छौँ कलर चाहिँ यत्रो यत्रो प्याकेटको। अब हामीलाई अलिकति सहयोग गरिदिनु पर्ने भयो, हामीलाई पठाइदिँदा हुन्छ कलरहरू। कलर मात्रै होइन, सब डेकोरेसनको झिलिमिली सिलिमिली जे पनि पठाउँदा हुन्छ। तपाईँहरूले दिएको हामी एकदम मजाले एक्सेप्ट गरिहाल्छौँ।
मैले सोचेको यस्तो, मैले सोचेको यस्तो गरेर कि यो यस्तो गरिदिने, माथिबाट झार्ने यसरी है, यस्तो गर्ने यस्तो देखिन्छ ल, माथिबाट सिधा यता हो, यस्तो सिधा यस्तो सिधा यहाँ गरेर यस्तो यस्तो गरौँ, यस्तो गरौँ, अनि यो यसरी यसरी झार्ने होइन, अनि भरे लाइट पनि त्यसरी क्या, यसो गरेर यसरी, अनि यो देख्यो नि त यति यति चाहिँ भगवान्को पूजा गरेको भनेर, अनि यहाँ चाहिँ यस्तो गरेर ल पक्कै सिधा लिएर आउँछु त्यहीँ बस्छु। अनि त्यसपछि अब माथि
पक्रेर दिनु हुन्छ।
मलाई चाहिँ दिदीले यसरी दियोहरू ल्याइदिएको छ।
राम्रै थियो यो त किन ल्याएको हौ?
एउटा अरे ए दुईवटा खालके। त्यसपछि यो चाहिँ मेन रङ्गोलीमा बनाउने दियो। एउटा यो भयो, यो भयो, यो हामी चाहिँ यस्तो भएको छ है। अब यतिको चाहिँ सेट गरेको छु। अब एकछिनमा फेरि अझै अरू पनि बाँकी छ, तिनीहरू चाहिँ नुहाएर आएपछि गर्छु। भिडियोमा हेरेर थाहा पाएको क्या, दुई जोडी पो राख्नुपर्छ त दियोहरू त क्या, थाहा नै थिएन मलाई। हामी त जोडी राख्थ्यौँ क्या 12 12 ल। अब यहाँ केही छैन कि, अब गोबर पनि छैन। सानोमा अहिले गाई बेचेर यस्तै हालतमा बनाउन आँटेको म त।
काटी बनाउनु होइन, काटी बनाउनु होइन। अनि
यता मलाई पनि देखा न, त्यहाँ के के गरेको यो चाहिँ?
खै किन ल्याउँ मम्मीले कुन लाइट?
खोइ लाइटर चाहिँ?
खै सानो सानो खालको ल्याउनु ल्याउनु। त्यो मैले उतो भनेको होइन।
फर्स्टमा चाहिँ बेस हामीले यस्तरी खालको गर्नु, अब जे पाए खालके रङ्गोली मेकर हो कि भइहाल्छ, चलिहाल्छ होइन। यस्तो गर्दा पनि हुँदो रहेछ।
ल हामीले चाहिँ यसरी ट्राई गर्दैछौँ है, आइकाको उयोले सजेसनले।
बनाइदिए।
पिङ त हुँदैन रहेछ।
यस्तोको गरेको। यो चाहिँ येल्लो लगाएको, कहाँ पिङ्क हुन्छ हौ, त्यसमा के मिसाएको हुन्छ। अब
अब यही लाऊँ ल।
त्यसरी हुँदैन बाबु, सर लगाउ न।
किन हुँदैन? येल्लो छ भने त
हजुर
अनमोल भनेको साइमन होइन। यहाँ भाइ उयो गर्दैछु म रङ्गोली।
यहाँ काम गर्छु, यहाँ पक्रिन्छ अब, यहाँ पक्रिन्छु अब।
अब चाहिँ हामी सबैजनाले एक्सपेक्ट गरेको जस्तो हुन्छ कि हुँदैन है। अब ready, 1 2 3 go. Up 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 up. वा हुँदै रहेछ है अलिअलि त। यहाँ मिक्स गऱ्यौँ क्या हामीले अलिकति, मैले धेरै लगाइदिएँ यतापट्टि, तर
हुन्छ,
मिक्स यहाँ ओभर मिक्स भयो,
यति भयो त ठिकै छ, ठिकै छ, यतिको भयो नि राम्रै
के हुँदैन।
ब्लू पर।
भयो। बाहिर चाहिँ नानीहरूले नै गर्ने भन्दैछ ऊ एउटाले चाहिँ। अब म चाहिँ यहाँभित्रको देखाउँछु ल, हाम्रो दिदी र भेनाको घरको चाहिँ यस्तो छ। कस्तो दामी क्यान्डल ल्याउनु भएको रहेछ नि त, यस्तोवाला लाइटवाला। अनि डेकोरेसन चाहिँ यस्तो भइरहेको छ यहाँ है, एकदम बिजी बिजी हुनुहुन्छ सबैजना। मेरो दिदी चाहिँ भ्याउनै भएको छैन बजारबाट आएर पनि खानापिना गरेर, म चाहिँ अघि नुहाएर रेडी भएर पनि आइसकेको। म चाहिँ घर जान्छु है, घर गएर अनि यो पत्ता लगाएर चाहिँ कलश, त्यही भएर यसलाई चाहिँ अब यस्तो गरेर तिनतिरबाट यसरी लगाउनु पर्छ। यो खुट्टाको डाब यहाँसम्म त्यहाँसम्म नभएर मलाई कस्तो अक्वर्ड लाग्यो कि। अनि म चाहिँ सोच्दैछु त्यो के अरे खुट्टाको छाप चाहिँ हातले नै बनाइदिनु पर्यो भनेर क्या। होस् है, त्यसै होस्, बनाइदिनु पर्ला। ट्याप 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 यतिको होस् हौ। भगवान्को पास त जानु पऱ्यो नि त, ए भगवान्को सम्बन्ध जानु पऱ्यो नि त होइन। बहुत तनाव हो गए रे हमारा तो, तनाव हो रही, तनाव हो रही। Let's do. बाउले चाहिँ बत्ती बालेको अरे यहाँ, यस्तो छ है, सिम्पल बनाएको यहाँ।
त्यसमा त तेल सकियो त, तेल छैन यहाँ।
ए छ छ छ, म लगाउँछु। यो चाहिँ दुईवटा पानीवाला बत्ती दियो है, यो चाहिँ ल। देख्नुभयो अहिलेको टेक्नोलोजी।
हजुर।
अच्छा, पानीले पनि बल्छ। बाउलाई साह्रै चाख लागेछ है, कस्तो लाग्यो बत्ती? खतरा छ। तयारी भइसकेको, टिका सिका पनि लगाइसकेको। कता हिँड्नुभयो? ए लु भयो। यतातिर हेर्दाखेरि यस्तो छ माहौल, नजारा है। लाइट चाहिँ अहिलेसम्म बाल्नु सकेको छैन गाइजहरूले, ठिकै छ। फाइनली हाम्रो घरको लाइट चाहिँ भइसकेको छ दामी दामी है। यसपालिको लाइट लगाउने तरिका चाहिँ दामी भएको छ, किनभने पोहोरको साल चाहिँ अलिकति त्यहाँ छत थिएन, अनि त्यो छतले गर्दा चाहिँ आज योचोटि चाहिँ दामी देखेको छ हाम्रो घर। यस। सो गाइज आजको लागि चाहिँ यति नै। त्यो मैले उयोहरू के भन्छ त्यो पैतालाहरू बनाएँ, लक्ष्मी भगवान्को पैतालाहरू चाहिँ बनाएँ, अनि त्यति नै हो। अब अरू सबै डेकोरेसनहरू त मैले देखाइ नै सकेको छु तपाईँहरूलाई।
So thank you so much for watching. आजको दिन चाहिँ राम्रो बित्यो अनि आशा गर्छु तपाईँहरूको पनि राम्रो बित्यो भनेर। अनि लक्ष्मी भगवान्ले चाहिँ सबैको रक्षा गरून्, सबैको घरमा चाहिँ लक्ष्मीको बास होस् भन्दै आजको भिडियो यहीँ सिध्याउँछु। Thank you so much for watching. Love you guys. Bye.